जय प्रेम। आज 2083 साल वैशाख 19 गते शनिबारको दिन फेरि यहाँहरू समक्ष म उपस्थित भएको छु। हरेक हप्ता गुरु हजुरबाट हामी हाम्रो लागि भनेर बक्स भएको गड्यान्जल वाणी लिएर आज पनि म उपस्थित भएको छु यहाँहरू सामुमा। र यहाँहरूले पनि यस गड्यान्जल वाणीलाई अध्ययन गरेर, सुनेर अध्ययन गरेर आफ्नो जीवनमा लागू गर्नुहुनेछ र आफ्नो जीवन अत्यन्त उज्जवल बनाउनु हुनेछ भन्नेमा म अत्यन्त विश्वस्त छु। आजको यस गड्यान्जल वाणीतर्फ हामी ढिला नगरिकन लाग्नेछौँ र गड्यान्जल वाणी समय अवधिभरमा यहाँहरूले हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने हामी विश्वासको साथमा अब भने म गड्यान्जल वाणीतर्फ लाग्नेछु। यहाँहरूको अनुमति रहेको होस्। जय प्रेम। गड्यान्जल वाणी 2 मे 2026। प्रिय आमा बाबा, युवा नानीहरू, हजुरहरू सबैमा कल्याणको कामना गर्दै आजको गड्यान्जल वाणीतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। हामीले भगवानलाई कसरी चिनेका छौँ भन्ने सवालमा व्याख्या गर्दैछौँ। त्योभन्दा अगाडि एउटा सानो कथा सुनाऊ। एक दिनको कुरा हो, एउटा ठुलो हात्ती हुन्छ अनि त्यो हात्ती चाहिँ कस्तो हुन्छ भनेर गाउँमा खैलाबैली मच्चिएछ। त्यहाँ 5जना मान्छेहरू चाहिँ आँखा नदेख्ने पनि हुनुहुन्थ्यो। उहाँहरूले हात्ती कस्तो हुँदो रहेछ, हामी पनि जाउँ छामेर हेरौँ भन्दै जानुभएछ। जब हात्ती भएको ठाउँमा पुगेर एकजनाले हात्तीलाई छाम्छ, उहाँको हात सुँडमा परेछ र उहाँले भन्नुभएछ, हात्ती त केराको थम्बा जस्तो पो हुँदो रहेछ।
Pray हामी पेन एन्ड पेपर साना Pen and paper.
फेरि अर्को जनाले खुट्टा छाम्नु भएछ, हैट हात्ती त त्यस्तो होइन, हात्ती त खम्बा जस्तो रहेछ।
तिनवटा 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 तिनवटा।
फेरि तेस्रो व्यक्तिले छाम्दा काम छाम्नु भएछ अनि भनेछ, हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ। चौथो व्यक्तिले छाम्न पुग्छ, उहाँको हात शरीरमा परेछ अनि उहाँले भन्नुभएछ, हात्ती त भित्ता जस्तो हुँदो रहेछ। अनि अन्तिममा पाँचौँ व्यक्तिले छाम्नुहुन्छ, त्यो बेला उहाँको हात हात्तीको पुच्छरमा पर्छ अनि भन्नुहुन्छ, होइन हात्ती त डोरी जस्तो पो हुँदो रहेछ। कसैले भित्ता जस्तो, कसैले खम्बा जस्तो, कसैले नाङ्लो जस्तो, कसैले केराको थम्बा जस्तो र कसैले डोरी जस्तो भन्दै उहाँहरू एक अर्कामा पुरा झगडा गर्न थाल्नु भएछ। आफ्नो धारणा अनुसार आफ्नो कुरामा उहाँहरू अडिग भएर झगडा गर्न थाल्नु भएछ। हात्तीको विषयमा यहाँ नैतिकता सकियो, उहाँहरूको झगडा चलिरहेको थियो। त्यही समयमा एकजना समझदार व्यक्ति आएर सम्झाउँदै हात्तीको बारेमा बुझाउनु भयो कि हजुरहरू सबै सही हुनुहुन्छ, हजुरहरूले हात्तीको जुन भाग छुनु भयो त्यही भाग जस्तो लाग्यो, तर हात्ती त्यति मात्र होइन नि, हात्तीको सर्वाङ्ग भाग हजुरहरूले छाम्नु भएको भए हरेकको कुरा मिल्थ्यो भनिसकेपछि ती आँखा नदेख्ने 5जना व्यक्तिहरूको विवाद त्यही समाधान भयो। यहाँ यो कथाबाट हामीले सिक्नुपर्ने सरल छ, भगवान के हो? कसैको लागि एकल धार्मिक, कसैको लागि बहुधार्मिक, कसैको लागि भगवान सरस्वती हो, आमाको रूपमा हुनुहुन्छ, भगवान बाबाको रूपमा हुनुहुन्छ। भगवान आफ्नै परम्परा संस्कार धर्मबाट बुझ्ने आफ्नै तरिका छ। जसरी दृष्टिविहीन व्यक्तिहरू मैले छामेको सही हो, म सही छु भनेर जुन प्रकारको आफ्नो तर्क राख्दै विवाद गर्नुभयो,
हामी लन्च ब्रेकबाट छौँ पहिला। खाना अलि ढिलो हुन्छ भनेर सोचेको थिएँ, तर अहिले खाना रेडी भएको छ। सो अब लन्चतिर छ।
त्यसै गरी हामीले पनि भगवानको बृहतलाई नबुझेर एकअर्कामा लडाइँ गरिरहेका छौँ।
आफ्टर लन्च हामी बिचबिच हामी लन्चको लागि तयार रहौँ।
हामी भगवानको विषयमा भगवान यो हो त्यो हो भनेर जसरी बुझ्ने प्रयत्न गऱ्यौँ अनि त्यसैको आधारमा धर्म संस्कार बनायौँ र त्यही आधारमा फेरि झगडा गर्न थाल्यौँ कि सबैभन्दा मेरो धर्म ठुलो, सबैभन्दा मेरो संस्कार उत्कृष्ट हो। यसैको कारणले गर्दा आज हामी एकअर्का बिचमा घृणाभाव जागेको छ। धर्मको नाममा लडाइँ झगडा हुनु भइरहेको छ। प्रेमा दर्शनले भन्छ, भगवान जसरी जपेका छौँ, जुन प्रकारले बुझेका छौँ, त्यो गलत नभएको हुनसक्छ, तर भगवानको कुनै भाग मात्र बुझेको हुन सक्छौँ, भगवानको एउटा अंश मात्र बुझेका हुन सक्छौँ। भगवानको बृहतलाई बुझ्ने हो भने त्योभन्दा गहिराई छ। यसर्थ हामी यो धर्म त्यो धर्म, यो संस्कार त्यो संस्कार भन्ने विवाद छोडौँ। जसले जसरी बुझेको भए पनि भगवानलाई बुझ्न गहिराईमा जाने हामीले प्रयास गर्नुपर्छ। प्रेमा दर्शनले भन्दछ, भगवानलाई बुझ्नको लागि हामीले शून्यतालाई बुझ्नुपर्छ। जसरी अक्षर पढ्न नजान्नेको लागि कालो अक्षर भैँस बराबर भने झैँ हामी त्यसै गर्छौँ। त्यस्तै शून्यताको विषयमा ज्ञान नहुँदा हाम्रो लागि भगवान भनेको कालो अक्षर भैँसी बराबर नै हुन्छ। जय प्रेम परम गुरु हजुर, जय प्रेम। आदरणीय दर्शकवृन्द, आजको यस गडिन्जल वाणीबाट भगवानको विषयमा गुरु हजुरले प्रस्ट्याइरहनु भएको छ। हामी सबैले यस गडिन्जल वाणी अध्ययन गरिसकेपछि, सुनिसकेपछि यहाँहरूले भगवानको विषयमा कसरी बुझ्नु पर्ने रहेछ, भगवान के हो भन्ने कुरा यहाँहरूले बुझ्नु नै हुनेछ भन्ने अत्यन्त विश्वासको साथले आजको यस गडिन्जल वाणीबाट बिदा हुन अनुमति चाहन्छु। धन्यवाद। जय प्रेम।